खलबीर नाराजजीले कविता सम्प्रेषण गर्नुभएको छ गुनासो शीर्षक राखेर। म उहाँको गुनासोलाई वाचन गर्नतर्फ लाग्दैछु। भन्न त भन्दछौ सरकार, म मालिक यो देशको, त्यसैले त होला सरकार अरूलाई नगनेको। भन्न त भन्दछौ सरकार, म मालिक यो देशको, त्यसैले त होला सरकार अरूलाई नगनेको। नेपालीका लागि हो कि आफ्ना आफन्तका लागि, चरित्र यो सुहाएन, झुक्क्यानमा तिमी छौ कि। बस्न बसाल्न सक्दैनौ तिम्रा दुई तिहाईले, बस्न बसाल्न सक्दैनौ तिम्रा दुई तिहाईले, सहाय माग्न मन छैन दम्भ र अहङ्कारले, सहाय माग्न मन छैन दम्भ र अहङ्कारले। बोक बोकै कुदेका रैती हेर्छौ तिमी टुलु टुलु, भनेकै छु बस बस बस, हिँड्छन् त म के गरौँ। दायित्व तिम्रो हो के त, दायित्व तिम्रो हो के त, कुर्सी मात्र समाउने, तथ्याङ्क मिथ्याङ्क पार्दै कागजमै घुमाउने, महाकष्टको घडी हो यो, दम्भ त्याग प्रथम त, उपाय जुक्तिमा लाग, भएका सब सम्भव। समाज हितमा लाग्ने विज्ञ जो अगुवाहरू, दलको नेतृत्व गर्ने बुजक्कड तगुवाहरू साथमा लिएको भए स्याबास पाउँथ्यो होला। दम्भको पहाड ओढ्यौ, बल्छ धमिलो खोला, बगेछ धमिलो खोला, बगेछ धमिलो खोला। हार्दिक आभार व्यक्त गर्न चाहन्छु खलबीर नाराजजीलाई मिठो कविताको लागि। सुशान्त छेत्री आँसुजीले गजल सम्प्रेषण गर्नुभएको छ। यो गजल उहाँको 55औं गजल हो, भाग 55 भनेर लेख्नु भएको छ। खानु धोका पिरतीमा खाएँ, खानु धोका पिरतीमा खाएँ अनि गजलकार भएँ, खानु धोका पिरतीमा खाएँ अनि गजलकार भएँ, खानु धोका पिरतीमा खाएँ अनि गजलकार भएँ, झुठो तिम्रो मायामा रमाएँ अनि गजलकार भएँ, झुठो तिम्रो मायामा रमाएँ अनि गजलकार भएँ। नसा होइन 7.5 को दशा हो माया भन्दा भन्दै, नसा होइन 7.5 को दशा हो माया भन्दा भन्दै, नसा होइन 7.5 को दशा हो माया भन्दा भन्दै, उसकै तस्बिर मनमा सजाए अनि गजलकार भएँ, उसकै तस्बिर मनमा सजाए अनि गजलकार भएँ, झुठो तिम्रो मायामा रमाए अनि गजलकार भएँ। कति धायौँ मठ मन्दिर, कति खायौँ बाचा कसम, कति धायौँ मठ मन्दिर, कति खायौँ बाचा कसम, साँचो मायामा तिरस्कार पाएँ अनि गजलकार भएँ, साँचो मायामा तिरस्कार पाएँ अनि गजलकार भएँ, उसकै तस्बिर मनमा सजाएँ अनि गजलकार भएँ। तिमी मन्दिर हाम्रो माया देउता हो भन्दै पूजा गरेँ, तिमी मन्दिर हाम्रो माया देउता हो भन्दै पूजा गरेँ, हर पल तिम्रै बारे गीत गाएँ अनि गजलकार भएँ, हर पल तिम्रै लागि गीत गाएँ अनि गजलकार भएँ। साँचो मायामा तिरस्कार पाएँ अनि गजलकार भएँ। नमन। झुठो पनि कति मिठो बोल्थ्यौ, अझै म पनि उस्तै थिएँ, झुठो पनि कति मिठो बोल्थ्यौ, अझै म पनि उस्तै थिएँ, झुठो पनि कति मिठो बोल्थ्यौ, अझै म पनि उस्तै थिएँ। बिहान साँझ भेट्न आएँ अनि गजलकार भएँ, बिहान साँझ भेट्न आएँ अनि गजलकार भएँ, हर पल तिम्रै बारे गीत गाएँ अनि गजलकार भएँ। लेखक सुशान्त छेत्री आँसुजी रोल्पा नेपाल भनेर लेख्नुहुन्छ। मिठो, एकदमै मिठो गजलको लागि, गजलकार भएँ भन्ने गजलको लागि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुधा शाहजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। परिवार अनि आफन्तको साथी भएको छ फेसबुक, परिवार अनि आफन्तको साथी भएको छ फेसबुक, मेरो त झन् एक्लोपनको साथी भएको छ फेसबुक, मेरो त झन् एक्लोपनको साथी भएको छ फेसबुक। पोख्छु पीडा यसैलाई सुनिदिन्छ चुपचाप सहिदिन्छ पनि, पोख्छु पीडा यसैलाई सुनिदिन्छ चुपचाप सहिदिन्छ पनि।
त्यसैले त मेरो तनमनको साथी भएको छ फेसबुक, त्यसैले त मेरो तनमनको साथी भएको छ फेसबुक, परिवार अनि आफन्तजनको साथी भएको छ फेसबुक। मेरो त झन एकान्तपनको साथी भएको छ फेसबुक, पोख्छु पीडा यसैसँग सुनिदिन्छ चुपचाप सहिदिन्छ पनि, त्यसैले त मेरो तनमनको साथी भएको छ फेसबुक। सुधा शाह नेपालगञ्ज भनेर लेख्नुहुन्छ। सुधा शाहजीलाई मिठो मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुमन शर्मा दिज्यूले मुक्तकहरू भनेर मुक्तकहरू सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तकहरू क्रमशः वाचन गर्नतर्फ लाग्दैछु। यहाँले सुनेर, हेरेर र सेयर गरेर साथ दिनुहोला, साथै वाच पार्टी पनि गरिदिनु होला। Baby no no, you are good boy है। कर्तव्य सम्झी घरमा नै बसी चेतना जगाउँ, कर्तव्य सम्झी घरमा नै बसी चेतना जगाउँ, सर्वस्व सारा कोरोनालाई देश, सर्वस्व मारा कोरोनालाई देशबाट भगाउँ, सर्वस्व मारा कोरोनालाई देशबाट भगाउँ। श्री पशुपतिनाथले देशको रक्षा गर्लान्, श्री पशुपतिनाथले देशको रक्षा गर्लान्, एक आपसमा परेको अप्ठ्यारो मिली सघाउँ, एक आपसमा परेको अप्ठ्यारो मिली सघाउँ, कर्तव्य सम्झी घरमै बसी चेतना जगाउँ। सर्वस्व मारा कोरोनालाई देशबाट भगाउँ, श्री पशुपतिनाथले देशको रक्षा गर्लान्, एक आपसमा परेको अप्ठ्यारो मिली सघाउँ। दोस्रो मुक्तक यसरी सुरु हुन्छ। एकताको भाव गाँसी मिली सबै बाँडेर सद्भाव, एकताको भाव गाँसी मिली सबै बाँडेर सद्भाव, निश्चय परेको छ ब्रह्माण्डमै कोरोनाको प्रभाव, समय लाग्छ टर्नलाई यो विकराल समस्या त, मानवले मानवलाई भेद गरी नगरौँ दबाब, मानवले मानवलाई भेद गरी नगरौँ दबाब। र अन्तिम अर्थात् तेस्रो मुक्तक रहेको छ। सुन्दर शान्त बनाउन देश मिलाऊ है देशमा मिलाऊ है चाँजो, सुन्दर शान्त बनाउन देशमा मिलाऊ है चाँजो, पौरखी हात विपुल छन्नी नेतृत्व छ खाँचो, पौरखी हात विपुल छन्नी नेतृत्वकै छ खाँचो, शान्ति समृद्धि निश्चित छ बाल्न सके ज्ञानको दीप, शान्ति समृद्धि निश्चित छ बाल्न सके ज्ञानको दीप, हाते मालो गर्दै चम्काउँ नसुम पिउँ बाहिर साँचो, हाते मालो गर्दै चम्क्याउँ नसुम पिउँ बाहिर साँचो, हाते मालो गर्दै चम्काउँ नसुम पिउँ बाहिर साँचो। सुमन शर्मा हाल परदेश भनेर लेख्नुहुन्छ। सुमन शर्मा दिज्यूलाई मिठा तीनवटा मुक्तकको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रवीण नेपाल एपिजी, मलाई याद छ उहाँको नाम, प्रवीण नेपाल एपिजी धेरै पछि उपस्थित हुनुभएको छ। हुन त म आफै धेरै पछि उपस्थित भइसकेको छु, करिब करिब thank you so much, करिब करिब 5 हप्ता पछाडि म उपस्थित भइसकेको छु। साँच्चै धेरै भयो कि जस्तो पनि लाग्छ। पाँचौँ कार्यक्रममा उपस्थित भए जस्तो लाग्छ मलाई, चारवटा छुट्याएर। अलिकति व्यस्तताले गर्दा गनेको पनि छैन। म प्रवीण नेपाल एपिजीको गजल वाचन गर्नतर्फ लाग्दैछु। जति नयाँ आए पनि साल उस्तै उस्तै, जति नयाँ आए पनि साल उस्तै उस्तै, जति नयाँ आए पनि साल उस्तै उस्तै, कहाँ फेरियो देश यहाँ हाल उस्तै उस्तै, कहाँ फेरियो देश यहाँ हाल उस्तै उस्तै, कस्तो रहेछ भनी हेऱ्यौँ हेरी मक्खै पर्यो, कस्तो रहेछ भनी हेऱ्यौँ हेरी मक्खै पर्यो, कस्तो रहेछ भनी हेऱ्यौँ हेरी मक्खै पर्यो, विज्ञापन फरक रहेछ माल उस्तै पर्यो। अरे वाह वाह, विज्ञापन फरक रहेछ माल उस्तै पर्यो, कहाँ फेरियो देश यहाँ हाल उस्तै उस्तै, कहाँ फेरियो देश यहाँ हाल उस्तै उस्तै। आफ्नै भुँडी भर्दैछन् के को जनतालाई, आफ्नै भुँडी भर्दैछन् के को जनतालाई, जो गए नि सरकारमा चाल उस्तै उस्तै, जो गए नि सरकारमा चाल उस्तै उस्तै, विज्ञापन फरक रहेछ माल उस्तै उस्तै, विज्ञापन फरक रहेछ माल उस्तै उस्तै, माल उस्तै उस्तै। गणतन्त्र आयो रे देशमा सुख हुन्छ भने, गणतन्त्र आयो रे देशमा सुख हुन्छ भने, फेरिएन नेताको माया जाल उस्तै उस्तै, फेरिएन नेताको माया जाल उस्तै उस्तै, जो गए नि सरकारमा चाल उस्तै उस्तै। अन्तिम शेरमा छु म गजलको, सायद मैले अलिकति सुधारेर पढ्न चाहेँ। कोरोनाबाट बचे भने भेट्छु होला माया, कोरोनाबाट बचे भने भेट्छु होला माया, कोरोनाबाट बचे भने भेट्छु होला माया, परदेशमा बस्दा कठै ताल उस्तै उस्तै, परदेशमा बस्दा कसै ताल उस्तै उस्तै, फेरिएन नेताको माया जाल उस्तै उस्तै, फेरिएन मायाको नेताको माया जाल उस्तै उस्तै। प्रवीण नेपाल सिन्धुपाल्चोक भनेर लेख्नुहुन्छ। प्रवीण नेपाल एपिजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि जोड्न चाहन्छु प्रेम राई परीक्षितजीको कविता शङ्कालु मन शीर्षकको कविता हो। दुई पटक वाचन गरेकोमा अप्ठ्यारो नमानिदिनु होला। आजकल हिमालहरूले हिउँ लुकाए जस्तो लाग्छ, आजकल हिमालहरूले हिउँ लुकाए जस्तो लाग्छ, महासागरले पानी सिद्ध्याए जस्तो लाग्छ, महासागरले पानी सिद्ध्याए जस्तो लाग्छ। अचेल अलि म शङ्कालु भएको छु, अचेल अलि म शङ्कालु भएको छु, ओठहरूले सबै मुस्कान निले जस्तो लाग्छ। आजकल दिनहरूले घाम सिद्ध्याए जस्तो लाग्छ, रातहरूले जुन खर्लप्पै निले जस्तो लाग्छ। अचेल अलि म शङ्कालु भएको छु, फुलहरूले सुन्दरता हत्याए जस्तो लाग्छ। आजकल दैनिकीहरूले बाहिर केही बोकेर गए जस्तो लाग्छ, दैनिकीहरूले नै भित्र केही लुकाए जस्तो लाग्छ। अचेल अलि म शङ्कालु भएको छु, आफ्नै मान्छेहरू किन हो कुन्नी बैरी जस्तो लाग्छ। आजकल बाटाहरूले गन्तव्य खाए जस्तो लाग्छ, निद्राहरूले सपनाहरू एकाएक लुकाए जस्तो लाग्छ। अचेल अलि म शङ्कालु भएको छु, बिहानीहरूले उज्यालो गोदाममा थन्क्याए जस्तो लाग्छ। मलाई शङ्का गर्न छुट्छ, नराम्रो गरे पनि शङ्का गर्छु, राम्रो गरे पनि शङ्का गर्छु। अचेल अलि म शङ्कालु भएको छु, शङ्काको औषधि छैन, किनकि अचेल आफ्नै विश्वासहरूमा आफैले ढकनी लगाए जस्तो लाग्छ। अचेल आफ्नै विश्वासहरूमा आफैले ढकनी लगाए जस्तो लाग्छ। मिठो कविताको लागि प्रेम राई परीक्षितजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बीके मकाजुजीले कविता संरक्षण गर्नुभएको छ। झैँखेल भक्तपुरका स्रष्टा हुनुहुन्छ हाम्रा। मलाई उहाँको ठेगाना पनि याद छ। उहाँले प्राय मेरो कार्यक्रममा आफ्ना सिर्जनाहरू पठाउनुहुन्छ। कहिले कहिले काहीँ उहाँका सिर्जनाहरू हराउने गर्छन् अनि मैले कार्यक्रम सकिएपछि खोजेर रेकर्ड गरेर युट्युबमा राखिदिने गरेको छु। उहाँलाई यो कुरा पनि थाहा छ, धेरैलाई थाहा छ यो कुराहरू। र मैले आज बीके मकाजुजीको कविता सुरुमै फेला पारेको छु। मैले उहाँको आँसु शीर्षकको कविता वाचन गर्नतर्फ लाग्दैछु। जब मन रुन्छ, baby no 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 no, आँखाबाट टप्प टप्प मोतीका दाना झर्छ। जब मन रुन्छ आँखाबाट टप्प टप्प मोतीका दाना झर्छ। त्यो झर्न कुनै याम चाहिँदैन, न त कुनै बेला झर्छ ज्ञान हुन्छ, न त कुन बेला झर्छ ज्ञान हुन्छ। मनमा ठेस पुग्यो कि, मनमा चोट लाग्यो कि, आँखा त्यसै त्यसै श्रवण हुन्छ, आँखाले झरिहाल्छ, भदौरे भेल बग्छ। जब मनमा घात हुन्छ पर्छ, जब मनमा घात पर्छ, सहन साह्रै गाह्रै, सहन गाह्रो पीडा हुन्छ, मन भकानिन्छ, मनभित्र उकुस मुकुसिएका दर्दहरू पीडाहरू आँखामा छचल्किन्छ, टप्प टप्प टप्किन्छ, बर बर बर्सिन्छ, अनुहारभरि लटपटिएर असार झैँ बग्छ। सरी असार झैँ बग्छ। प्राय आँसु, प्राय आँखा दुःखमा रुन्छ। मनमा हावा बतास चल्यो कि, मनमा चैते हुरी चल्यो कि, रुँदिन भन्न कसले सक्छ, रुँदिन भन्न कसरी सक्छ, आँखा आफै रुन्छ। मन हलुका नहुन्जेल रुन्छ, जब दुःखका पात झर्छ, मनमा सुखले पालुवा हाल्छ, मनमा सुखले पालुवा हाल्छ, बल्ल रोकिन झर्छ, बर्सिन्न बग्न। मनको मूल शान्त भएर आँखाको दिल हुँदै बग्ने आँसु, आँखाको सागरबाट झर्ने आँसु। बिके मकाजु झैँखेल भक्तपुरका हाम्रो स्रष्टालाई आँसु शीर्षकको कविताको लागि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ढकाल भाउजू लेख्नुहुन्छ, नमस्ते बाबु, मिठो सम्झना गजल जस्तै भनेर लेख्नुहुन्छ। उहाँ असाध्यै राम्रो गजलकार हुनुहुन्छ। देशमा नभएर परदेशमा बस्नुहुन्छ, परदेशबाट पनि धेरै साहित्यिक सिर्जनाहरू सम्प्रेषण गरिराख्नु भएको हुन्छ। उहाँका साह्रै राम्रा गजलहरू मैले पढ्ने अवसर पाएको छु। यहाँहरूले पनि धेरैले पढ्ने अवसर पाउनु भएको छ होला। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। भविष्यमा यस्तै सुन्दर पल होला कि नहोला, भविष्यमा यस्तै सुन्दर पल होला कि नहोला, भविष्यमा यस्तै सुन्दर पल होला कि नहोला, हाम्रो मन फेरि प्रेममा पागल होला कि नहोला, हाम्रो मन फेरि प्रेममा पागल होला कि नहोला। अहिले जवानी छ, बल छ, रमाइलो छ जिन्दगी। अहिले जवानी छ, बल छ, रमाइलो छ जिन्दगी। बुढेसकालमा उमङ्ग चञ्चल होला कि नहोला, बुढेसकालमा उमङ्ग चञ्चल होला कि नहोला, हाम्रो मन फेरि प्रेममा पागल होला कि नहोला। सामुन्नेमा सबैले तिम्रै हुँ भन्छन्, साथ दिन्छन्। अरे वाह वाह, सामुन्नेमा सबैले तिम्रै हुँ भन्छन्, साथ दिन्छन्, पर्दा पछाडि बोल्ने असल होला कि नहोला, पर्दा पछाडि बोल्ने असल होला कि नहोला, बुढेसकालमा उमङ्ग चञ्चल होला कि नहोला। जिन्दगी तँलाई हेर्छु, अभाव हेर्छु, हत्केला हेर्छु। जिन्दगी तँलाई हेर्छु, हत्केला हेर्छु, सरी, जिन्दगी तँलाई हेर्छु, अभाव हेर्छु, हत्केला हेर्छु, मेरो भाग्यमा समस्याको हल होला कि नहोला, मेरो भाग्यमा समस्याको हल होला कि नहोला, पर्दा पछाडि बोल्ने असल होला कि नहोला। म गजलको अन्तिम शेरमा छु। अन्तिम शेर यसरी सुरु हुन्छ। निकै भाग्यमानी हुँ तिम्रो अङ्गालोमा रुन पाउने। अरे वाह वाह, निकै भाग्यमानी हुँ तिम्रो अङ्गालोमा रुन पाउने, निकै भाग्यमानी हुँ तिम्रो अङ्गालोमा रुन पाउने, प्रेम बिनाको जिन्दगी सफल होला कि नहोला, प्रेम बिनाको जिन्दगी सफल होला कि नहोला, मेरो भाग्यमा समस्याको हल होला कि नहोला, मेरो भाग्यमा समस्याको हल होला कि नहोला। अवश्य पनि, अवश्य पनि हुन्छ। जसरी यहाँले गजलमा कोर्नुभयो यसरी नै यहाँको जीवनमा पनि सबै कुरा सम्भव छ। यति मिठा सिर्जनाहरू सम्प्रेषण गर्नुहुन्छ, सिर्जित गर्नुहुन्छ। कमला भण्डारी ढकाल भाउजूलाई फेरि पनि हार्दिक नमन टक्राउन चाहन्छु गजलको लागि।
र
प्रमोद गिरीजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। मैले उसलाई नसम्झेको कुनै पल भएन, मैले उसलाई नसम्झेको कुनै पल भएन, सहयात्रा जोसँग आखिर सफल भएन, सहयात्रा जोसँगको आखिर सफल भएन, मधुशालामै बित्ने गर्छन् मेरा साँझहरू अचेल, मधुशालामै बित्ने गर्छन् मेरा साँझहरू अचेल, यो मुटुको रोगको नशाभन्दा अरू हाल भएन, यो मुटुको रोगको नशाभन्दा अरू हाल भएन, मैले उसलाई नसम्झेको कुनै पल भएन, मैले उसलाई नसम्झेको कुनै पल भएन, सहयात्रा जोसँगको आखिर सफल भएन, मधुशालामै बित्ने गर्छन् मेरा साँझहरू अचेल, मधुशालामै बित्ने गर्छन् मेरा साँझहरू अचेल, यो मुटुको रोगको नशाभन्दा अरू हल भएन, यो मुटुको रोगको नशाभन्दा अरू हल भएन। हाँडी गाउँ काठमाडौँका हाम्रा श्रोता सर्जक, सरी श्रोता भनेछु, माफ दिनुहोला, हाम्रा सर्जक प्रमोद गिरीजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो मुक्तकको लागि। जहिले पनि मलाई यो खुसी लाग्छ। अलख निरञ्जन लोहारजी आउनुहुन्छ, टुपुक्क हेर्नुहुन्छ, फुत्त सिर्जना पठाइदिइहाल्नुहुन्छ, प्राय गजलै पठाउनुहुन्छ, मलाई एकदम खुसी लाग्छ। अलख निरञ्जन लोहारजी हार्दिक स्वागत छ र यहाँको गजलमा वाचन गर्ने अनुमति चाहन्छु। कृपया कार्यक्रमलाई सेयर गरेर वाच पार्टी गरेर साथ दिनुहोला। घरि घाम घरि बादल लागिरहेको छ, घरि घाम घरि बादल लागिरहेको छ, घरि घाम घरि बादल लागिरहेको छ, आसमानले गर्दैछ छल लागिरहेको छ, आसमानले गर्दैछ छल लागिरहेको छ, हावा चुपचाप थियो मलिन अनुहारमा, हावा चुपचाप थियो मलिन अनुहारमा, हावा चुपचाप थियो मलिन अनुहारमा, आगो दन्किन तिम्रै दखल लागिरहेछ, आगो दन्किन तिम्रै दखल लागिरहेको छ, आसमानले गर्दैछ छल लागिरहेको छ। पर्दा पछाडि काम गरेको छु रङ्गमञ्चमा, पर्दा पछाडि काम गरेको छु रङ्गमञ्चमा, पर्दा पछाडि काम गरेको छु रङ्गमञ्चमा, मलाई त चिनेकै आँचल लागिरहेको छ, मलाई त चिनेकै आँचल लागिरहेको छ, आगो दन्किन तिम्रै दखल लागिरहेको छ। दुई चार बातमै यतिसम्म पगाल्यो उसले, दुई चार बातमै यतिसम्म पगाल्यो उसले, तिमीले सुन भन्यो पित्तल लागिरहेको छ, तिमीले सुन भन्यौ पित्तल लागिरहेको छ, मलाई त चिनेकै आँचल लागिरहेको छ। कुवासम्म जानुपर्छ प्यास बुझाउनलाई, कुवासम्म जानुपर्छ प्यास बुझाउनलाई, यानि कि म अन्तिम शेरमा छु गजलको। कुवासम्म जानुपर्छ प्यास बुझाउनलाई, तिमीलाई सडकमा जल लागिरहेको छ, तिमीलाई सडकमा जल लागिरहेको छ, तिमीले सुन भन्यौ पित्तल लागिरहेको छ, तिमीले सुन भन्यौ मलाई पित्तल लागिरहेछ। अलख निरञ्जन लोहारजी टिकापुर कैलालीका स्थायी बासिन्दा हुनुहुन्छ, हाल भारतमा बस्नुहुन्छ। यो गजल चाहिँ उहाँले हिजो अर्थात् 4 वैशाख 2077 सालमा लेख्नुभएको थियो। मिठो गजलको लागि गजलकार अलख निरञ्जन लोहारजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गीता अधिकारीजी मैले अगाडि नै भनिसकेँ, उहाँ हङकङको एकदमै चर्चित गजलकार हुनुहुन्छ। धेरै मिठा मिठा गजलहरू, मुक्तकहरू, हाइकुहरू धेरै विधामा कलम चलाउनुहुन्छ। मैले भन्न थालेँ भने कार्यक्रमको समय नै सिद्धिएला, त्यसैले म उहाँलाई गजलकार मात्रै भन्न रुचाउँछु। उहाँले विभिन्न विधामा कलम चलाउनुहुन्छ। गीता अधिकारीजी उहाँले गजल सम्प्रेषण गर्नुभएको छ। अगाडि लेख्नुहुन्छ, दुई लाइन लेख्नुहुन्छ। आदरणीय कुशल प्रस्तुता नारायणज्यू लगायत सम्पूर्ण साहित्य संसारमा आबद्ध रहनुभएका सम्पूर्णमा म गीता अधिकारीको तर्फबाट नमन भन्नुहुन्छ। उहाँलाई पनि म दसौँला जोडेर नमन टक्राउन चाहन्छु। र कुशल प्रस्तोता भनिदिनु भयो, यहाँले भने जसरी नै यहाँको आशीर्वाद स्वरूप म एउटा कुशल कार्यक्रम प्रस्तोता बन्न सकौँ, यहाँलाई हार्दिक नमन टक्राउन चाहन्छु। र यहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। अरू बाँकी केही रहेन मसँग वेदना भन्दा, अरू बाँकी केही रहेन मसँग वेदना भन्दा, अरू बाँकी केही रहेन मसँग वेदना भन्दा, खुसी जति टाढै हुँदै गए यी आँखा भन्दा, खुसी जति टाढै हुँदै गए यी आँखा भन्दा, समयमा ठोक्किएर टुक्रिएको यो जिन्दगी, समयमा ठोक्किएर टुक्रिएको यो जिन्दगी, समयमा ठोकिएर टुक्रिएको यो जिन्दगी, भिन्न लाग्दैन नदी किनाराको बालुवा भन्दा, भिन्न लाग्दैन नदी किनाराको बालुवा भन्दा, खुसी जति टाढा हुँदै गए यी आँखा भन्दा। आफ्नैले आफ्नाको सधैँ खुट्टा तान्ने रहेछन्, आफ्नैले आफ्नाको सधैँ खुट्टा तान्ने रहेछन्, यसैले सम्बन्ध खतरामा पर्यो पहिला भन्दा, यसैले सम्बन्ध खतरामा पर्यो पहिला भन्दा, भिन्न लाग्दैन नदी किनाराको बालुवा भन्दा, शब्द सापटीमा लिएर गला रेट्न मन थियो। अरे वाह, शब्द सापटीमा लिएर गला रेट्न मन थियो, शब्द सापटीमा लिएर गला रेट्न मन थियो, कसम धारिलो लाग्यो वचन त्यो छुरा भन्दा, कसम धारिलो लाग्यो वचन त्यो छुरा भन्दा, यसैले सम्बन्ध खतरामा पर्यो पहिला भन्दा, यसैले सम्बन्ध खतरामा पर्यो पहिला भन्दा। र गजलको अन्तिम शेरमा छु म। मलाई यथार्थ नै प्यारो लाग्यो हिजो आज, मलाई यथार्थ नै प्यारो लाग्यो हिजो आज, मलाई यथार्थ नै प्यारो लाग्यो हिजो आज, क्षणिक आनन्दमा भुल्ने मृग तृष्णा भन्दा, क्षणिक आनन्दमा भुल्ने मृग तृष्णा भन्दा, कसम धारिलो लाग्यो वचन त्यो छुरा भन्दा। गीता अधिकारी चाँदनीजी, मिठो गजलको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रश्मि रिमालजीले हाइकु सम्प्रेषण गर्नुभएको छ। तिमी गरिब, तिमी पात, म त फुल, सुहाउने भयो बगैँचा, म त धनी, को बन्छ कुबेर। उहाँका हाइकुहरू। तिमी गरिब, तिमी पात, म त फुल, सुहाउने भयो बगैँचा, म त धनी, को बन्छ कुबेर भनेर हाइकुहरू सम्प्रेषण गर्नुभयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु रश्मि रिमालजीलाई हाइकुको लागि। रश्मि रिमालजीले देशको वातावरण के भयो अहिले नेताले गरेर, देशको वातावरण के भयो अहिले नेताले गरेर भनेर सम्प्रेषण गर्नुहुन्छ। रश्मि रिमालजीले हाइकु पठाउनु भएको छ। नेपाली नेता आपसी मेल छैन विकास, नेपाली नेता आपसी मेल छैन विकास। आभार व्यक्त गर्न चाहन्छु मिठा हाइकुको लागि। सम्झना काफ्लेदीज्यू कविता देश हराएको बेला। सम्झना काफ्लेदीज्यूको कविताको शीर्षक रहेको छ देश हराएको बेला। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। मेरा पुर्खाले शताब्दीौँदेखि रगत र पसिनाले भिजाएको माटो, नाङ्गा पैतालाले डोब हालेर बनाएको बाटो, मालिकको खेताला जाँदा म जन्मिएको बारीको पाटो, यही ठाउँ हो, यही गाउँ हो जहाँ मेरा पुर्खाहरूको पनि पुर्खाहरू जन्मिएका थिए, यही माटोमा माटो भएका थिए। भाग्यमानी थिए मेरा पुर्खा, माटो हुन्जेल यहीँ बस्न सके। धरती कमारा डोले ढोके डोके हुक्के भए, खेताला भए, ज्यामी भए, अरू पनि के के भए। एक छाक खोले खान मरुभूमि ताक्नु परेन, संसारभरि भौतारिनु परेन। मेरा बा रहेछन् अभागी, मेरा बा रहेछन् अभागी, बस्न पाएनछन्, खान र खुवाउन सकेनछन्। आफ्नो माटो खोसिएको बेला सीमा पारी गए, मलाया गए, मलेसिया गए, नोक्कर भए, चोक्कर भए, जोक्कर भए, के के भए उतै भए। आफ्ना र मालिकहरूका जो ओडार जस्ता भुँडी भर्न, भात कमाउन, रेमिट्यान्स कमाइदिन जन्मिएको माटो छोडेर रुँदै रुँदै उतै टाढै गए। फर्केर आउने आशा थियो, आफ्नो देश भन्ने भ्रमित अभिमान थियो। चारो टिप्न पर उडेको बिचरा चरी आज फर्कने परिबन्धमा बिलखबन्दमा आफ्नो घर सम्झन्छ। आमाले, दिदीले, बहिनीले प्यारीले पकाएको एक तुर्के खोले सब कल्पन्छ। दत्त मूर्ख मनुवा के बुझेको, गरिबको देश हुँदैन, गरिबको घर हुँदैन, गरिबको सरकार हुँदैन, गरिबको भर हुँदैन। मरे मर सीमा पारी बसेर खोक्रो पेटमा विदेशीको लात बात खाऊ। तिम्रो यहाँ केही छैन, तिम्रो लागि केही छैन, तिम्रो यहाँ कोही छैन। रोगले मर कि भोगले मर, तिम्रो यहाँ कोही छैन, तिम्रो यहाँ कोही छैन। ओहो, एकदमै मिठो, एकदमै मिठो समय सान्दर्भिक कविता सम्प्रेषण गर्नुभयो। सम्झना काफ्लेदीज्यू देश हराएको बेला शीर्षकमा कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, मिठो कविताको लागि। परीक्षक भुवन शिवाकोटीजी, परीक्षक भुवन शिवाकोटीजीले अन्तिम अध्याय शीर्षकमा भुवन शिवाकोटी चौघरे भनेर आफ्नो नाम लेख्नुहुन्छ। स्थिति के थियो उसले बुझिन, स्थिति के थियो उसले बुझिन। ऊ छेउमा आई निहालेर हेरी अचेत पल्टिएको शरीर थचक्क बसी डोरीले बाँधे जस्तै अङ्गालोमा कसेर असिना वर्षीय झैँ रोई। एकपटक फेरि सँगसँगै वरिपरिका पहाडहरू पनि रोए। आवाज ठोक्किएर फर्किए कानको पर्दासम्म। बिस्तारै शिर उठाएर अधरमा चुम्बन गरी निचाल उसका ओठहरूले प्रतिक्रिया देखाएनन्। लुलिसकेको घाँटी थिचिरहिन सकेन, लुलिसकेको घाँटी थिरिन सकेन, लत्रक्क लत्रियो। अघि पछि प्रणयका हरेक आलिङ्गनमा ऊ त्यति नै खुसी हुन्थ्यो जति ऊ खुसी हुन्थे। तर यसपटक प्रदीप्त आकाश मौन थियो, हावाको गतिमा सन्नाटा थियो, अचेत थियो आँखामा उसको रोशनी। सुस्त सुस्त रोकिँदै थियो मुटुमा धड्कन, निला भइसकेका थिए ओठ। ऊ वीर थियो तर मृत्यु कायर भएर आयो। छेउमा उभिएका मान्छेहरू अन्तिम यात्राको तयारीमा थिए, मानौ सिनो लुच्न वरिपरि गिद्धहरू कुरिरहेका छन्। त्यसपछि ऊ कहिल्यै आँगनमा फर्किएन। जीवनको अन्तिम अध्यायसम्म उसका आँखाले आँगनमा देख्न छोडेन। सरी, सबैलाई सुनाउँथे चिसा आँखाका दाना कहिल्यै पनि ओभानो भएन। अब ओठ फाटिन्थे काम्न छोडेनन्, जब ओठ फाटिन्थे काम्न छोडेनन्। 2077 वैशाख 5 काठमाडौँ भनेर लेख्नुहुन्छ। परीक्षक भुवन शिवाकोटीजीलाई अन्तिम अध्याय शीर्षकको यथार्थपरक कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
बखत कठायतजीले
गजल सम्प्रेषण गर्नुभएको छ। बखत कठायतजीको गजलका शेरहरू यसरी सुरु हुन्छ। बीच सहरमा शालिग नराख्नु अपमान हुन सक्छ। बीच सहरमा शालिग नराख्नु अपमान हुन सक्छ। बीच सहरमा शालिग नराख्नु अपमान हुन सक्छ। सहरका मान्छे पढेका छन् देखेर अज्ञान हुन सक्छ। सहरका मान्छे पढेका छन् देखेर अज्ञान हुन सक्छ। संविधानको किताब बोकेर हेर, संविधानको किताब बोकेर हेर खुब उत्पात मचाए। संविधानको किताब बोकेर हेर खुब उत्पात मचाए। संविधानको किताब बोकेर हेर खुब उत्पात मचाए। देशभक्ति मेरो रगतमा छ बुझ राष्ट्रिय गान हुन सक्छ। देशभक्ति मेरो रगतमा छ बुझ राष्ट्रिय गान हुन सक्छ। सहरका मान्छे पढेका छन् देखेर अज्ञान हुन सक्छ। इतिहास पढेर कालिदास बन्ने खुब रहर गरेको छु। इतिहास पढेर कालिदास बन्ने खुब रहर गरेको छु। दरिद्रपन बदलियोस् ननाङ्गो सम्मान हुन सक्छ। दरिद्रपन बदलियोस् ननाङ्गो सम्मान हुन सक्छ, शमशान हुन सक्छ। दरिद्रपन बदलियोस् ननाङ्गो शमशान हुन सक्छ। देशभक्तिले मेरो रगत छ, देशभक्ति मेरो रगतमा छ बुझ राष्ट्रिय गान हुन सक्छ। गजलको अन्तिम शेरमा छु म। रित्तिएको छैन मेरो मस्तिष्क केही अब गर्नुपर्छ अझै। रित्तिएको छैन मेरो मस्तिष्क अब केही गर्नुपर्छ अझै। रित्तिएको छैन मेरो मस्तिष्क केही अब गर्नुपर्छ अझै। आत्मा बलियो भए जोत्छौ मिठो चियापान हुन सक्छ। आत्मा बलियो भए जित्छौ मिठो चियापान हुन सक्छ। आत्मा बलियो भए जित्छौ मिठो चियापान हुन सक्छ। दरिद्रपन बदलियोस् ननाङ्गो शमशान हुन सक्छ। बखत कथायत विशाला दैलेखका हाम्रा स्रष्टालाई राम्रो गजलको लागि म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिन बहादुर थापा मिलनजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। कृपया सबैजनाले सेयर गर्न नबिर्सिनु होला। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छ। कतै खुकुरीको अचानो कतै भाला जिन्दगी, कतै खुकुरी कतै अचानो कतै भाला जिन्दगी, कतै खुकुरी कतै अचानो कतै भाला जिन्दगी, चाहेर पनि सोचे जस्तो छैन यो साला जिन्दगी, चाहेर पनि सोचे जस्तो छैन यो साला जिन्दगी। कसैलाई दुःखको सागर कसैलाई खुसीको बहार, कसैलाई दुःखको सागर कसैलाई खुसीको बहार, कसैलाई दुःखको सागर कसैलाई खुसीको बहार। यो कस्तो नियति हो भन्दैन ये काला जिन्दगी, यो कस्तो नियति हो भन्दैन ये काला जिन्दगी, चाहेर पनि सोचे जस्तो छैन यो साला जिन्दगी। तिमी बस्ने महल सामु झुपडीको के अर्थ भो र, तिमी बस्ने महल सामु झुपडीको के अर्थ भो र, गरिबको त तारा गनेरै बित्छ साला खाला जिन्दगी, गरिबको त तारा गनेरै बित्छ साला खाला जिन्दगी, यो कस्तो नियति हो भन्दे ए काला जिन्दगी। तिमी जुन बनेर रमाउनु म धरतीको धुलो बनुला, तिमी जुन बनेर रमाउनु म धरतीको धुलो बनुला, तिमी जुन बनेर रमाउनु म धरतीको धुलो बनुला, बहकिन्छ यो रुइदिन्छ यो काँचा आला जिन्दगी, बहकिन्छ यो रुइदिन्छ यो काँचा आला जिन्दगी, गरिबको त तारा गनेर नै बित्छ साला खाला जिन्दगी। म उहाँको गजलको अन्तिम शेरमा छु। रमाउ खाउँ खेलौँ भन्दा त्यो पल आउँदै आएन, रमाउ खाउँ खेलौँ भन्दा त्यो पल आउँदै आएन, रमाउ खाउँ खेलौँ भन्दा त्यो पल आउँदै आएन, र त मन थाम्नै नसक्ने गरी रोयो यस पाला जिन्दगी, र त मन थाम्नै नसक्ने गरी रोयो यस पाला जिन्दगी, बहकिन्छ यो रुइदिन्छ यो काँचा आला जिन्दगी। टिकापुर कैलालीका हाम्रा स्रष्टा मिन बहादुर थापा मिलनजीलाई आहा कस्तो राम्रो गजलको लागि म यहाँलाई हार्दिक आभार र शुभकामना दिन चाहन्छु।
उदास कार्कीजी।
उदास कार्कीजीले गजल सम्प्रेषण गर्नुभएको छ। गजल जस्तो भनेर भन्नुभएको छ, गजल जस्तो भनेर सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल जस्तो गजल है, उहाँको गजल जस्तो गजल चाहिँ वाचन गर्नतर्फ लाग्दैछु। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छ। खुसु खुसु कसैको नजिक सरियो पनि होला है, खुसु खुसु कसैको नजिक सरियो पनि होला, खुसु खुसु कसैको नजिक सरियो पनि होला, एक अर्कालाई अङ्गालोमा भरियो पनि होला, एक अर्कालाई अङ्गालोमा भरियो पनि होला। मन हो मेरो पनि आखिर नपग्लिने कुरै भएन, मन हो आखिर मेरो पनि नपग्लिने कुरै भएन, मन हो आखिर मेरो पनि नपग्लिने कुरै भएन। प्रेम गरे होला प्यारमा आफै परियो पनि होला, प्रेम गरे होला प्यारमा आफै परियो पनि होला, एक अर्कालाई अङ्गालोमा भरियो पनि होला। घाँस दाउरा मेलापातको के कुरा भयो र खै, घाँस दाउरा मेलापातको के कुरा भयो र खै, हात समाएर सँगै खोली तरियो पनि होला, हात समाएर सँगै खोली तरियो पनि होला। प्रेम गरे होला प्यारमा आफै परियो पनि होला। मनले आँटेसी आँट्यो रोक्न कसले सक्थ्यो, मनले आँटेसी आँट्यो रोक्न कसले सक्थ्यो, मनले आँटेसी आँट्यो रोक्न कसले सक्थ्यो, बहाना बनाएर सँगै बेसी झरियो पनि होला, बहाना बनाएर सँगै बेसी झरियो पनि होला, हात समाएर सँगै खोली तरियो पनि होला। अब म गजलको अन्तिम शेरमा छु, एकदमै जोस आइरहेछ मलाई यो गजलले। ढाँट्नु लुकाउनु के छ र दुनियाँलाई आखिर, ढाँट्नु लुकाउनु के छ र दुनियाँलाई आखिर, ढाँट्नु लुकाउनु के छ र दुनियाँलाई आखिर, गर्न हुने नहुने के के गरियो पनि होला, गर्न हुने नहुने के के गरियो पनि होला, बहाना बनाएर सँगै बेसी झरियो पनि होला। उदास कार्कीजीलाई एकदमै यथार्थपरक भन्न चाहेँ म। धेरैजनाको जिन्दगीमा मेल खाने गजलको लागि म यहाँलाई हार्दिक आभार र शुभकामना दिन चाहन्छु।
बिराईजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म
म बीके बिराईजीको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। सामुन्ने गर्छन् सबैले मिठा कुरा, सामुन्ने गर्छन् सबैले मिठा कुरा, पछाडिबाट तर्छन् धारिलो छुरा, पछाडिबाट ताक्छन् धारिलो छुरा, कसलाई आफ्नो भन्नुको बिरानो खै, कसलाई आफ्नो भन्नुको बिरानो खै, दुःखमा कोही साथ दिँदैनन् पुरा, दुःखमा कोही साथ दिँदैनन् पुरा, सामुन्ने गर्छन् सबैले मिठा कुरा, सामुन्ने गर्छन् सबैले मिठा कुरा, पछाडिबाट ताक्छन् धारिलो छुरा, कसलाई आफ्नो भन्नु को बिरानो खै, कसलाई आफ्नो भन्नु को बिरानो खै, दुःखमा कोही साथ दिँदैनन् पुरा। बीके बिराईजीलाई मिठो मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब पर्यो फसाद है, कुरा गर्यो गर्यो अब पर्यो फसाद भन्थ्यो एउटाले, त्यस्तै चाल भइगयो। प्रकाश सरलाई के सोधेको थिएँ मैले, मलाई छट्ट उहाँले कविता पठाइदिनु भयो। शीर्षक गाउँ बस्ती हरायो भनेर प्रकाश पाण्डे सरले अमेरिकाबाट कविता पठाउनु भएको छ। अब पर्यो फसाद माने कि उहाँले छन्द कविता मन्दाक्रान्ता छन्दमा पठाउनु भयो। अब मैले वाचन गर्ने पालो आयो। म कोसिस गर्छु प्रकाश सर, यदि मिलेन भने पनि माफी अवश्य पाउनेछु। म एकदम कोसिस गर्नेछु। मन्दाक्रान्ता छन्दको यो कविता प्रकाश पाण्डेजीले लेख्नु भएको शीर्षक गाउँ बस्ती हरायो शीर्षकमा। डाँडामाथि जब चहकिलो घाम झुकेर आयो, पाखा पाखा डाली हरित प्रीतमा पाउ कुल्चेर आयो, रङ्गी चङ्गी कुसुम मधुमा हेर हुर्केर आयो, छिर्के बिर्के लहर पुतली लाख फर्केर रमायो। अलिकति अलि मिलेन जस्तो लाग्यो। खाली खाली किन हुन गयो गाउँ बस्ती हरायो, मान्छे भागे रमणीय धरा आज एक्लै करायो, पुर्खा भन्थे पर सहरमा कष्ट होला नजाऊ, छोरा छोरी अब रहरले खान्छ फर्केर आऊ, खाने पानी सहर खाने पानी पनि सहरमा छैन होला पुगेको, खोला नाला सब बगरमा आज व्यर्थै सुकेको, छोरा छोरी पर पर पुगे छैन होला घरमा घरैमा, आमा बाबा हर तरहले बस्नु पर्ने भरैमा, नौलो भाका रनबन कुनै गाउने छैन साथी, बस्नै छोडे युवक युवती देश आफ्नै आफ्नो समाती, छाती मेरो धक धक भयो प्राण प्यारो हरायो, हेर्दा हेर्दै सुख जति सबै व्यर्थै जस्तै गरायो। माटो फुल्दै कति फल फुले बोट लाखौँ पलाए। बाटो भुल्दै अब त बटुवा हिँड्न छोडेर आए। तेरो मेरो भनिकन कठै सात पुस्ता बितेका। टाठा बाठा अबुझ रमिता, टाठा बाठा अबुझ रमिता हेर्न टाढा पुगेका। सेरो फेरो टुली अब तिमी गाउँ सम्झेर आऊ। आफ्नै होला वचन रसिलो राख छोपेर घाउ। बोकी पैसा धन जतनले स्वर्ग जाने इरादा। टोकी माटो पुगी बगरमा जल्छ सल्केर बाधा। आफ्ना मान्छे पर पर भए लाग्न थाले पराई। हाम्रो राम्रो मुलुक अब यो लाग्न थाल्यो हराई। रित्तो रित्तो जब घर भयो के सुने के गरेको। छाडा बैरी घर किन सरे देश खानै सरेको। अलिकति मिलेन, म आफैलाई थाहा भइसक्यो, तर पनि म अर्को पटकमा मिलाउने कोसिस गर्नेछु। एकदमै राम्रो कविता मन्दाक्रान्त छन्दमा गाउँ बस्ती हरायो शीर्षकको कविताको लागि म प्रकाश पाण्डेजी, सर्जक प्रकाश पाण्डेजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दास हन्डी छेत्रीजी, डीके दास हन्डी छेत्रीजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। दसौँदी, डीके दसौँदी छेत्री। सुनसान एकान्तमा भेट्ने भए आउँछु, सुनसान एकान्तमा भेट्ने भए आउँछु, जवानीका प्यास तिर्खा मेट्ने भए आउँछु, जवानीका प्यास तिर्खा मेट्ने भए आउँछु, सांसारिक यो जिन्दगीको रङ्गमञ्चभित्र, सांसारिक यो जिन्दगीको रङ्गमञ्चभित्र दुई मुटुको सारङ्गी रेट्ने भए आउँछु, दुई मुटुको सारङ्गी रेट्ने भए आउँछु, सुनसान एकान्तमा भेट्ने भए आउँछु, जवानीको प्यास तिर्खा मेट्ने भए आउँछु, सांसारिक यो जिन्दगीको रङ्गमञ्चभित्र दुई मुटुको सारङ्गी रेट्ने भए आउँछु। डीके दसौँदीजीलाई, डीके दसौँदी छेत्रीजीलाई राम्रो मुक्तकको लागि म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यसरी नै मेरो
मेरो कमेन्ट बक्समा पुष्प चयडा छेत्रीजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। धनगढी कैलालीका हाम्रा स्रष्टा हुनुहुन्छ। उहाँको मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। केही दिनमा लुट्छन्, केही रातमा लुट्छन्, कोही दिनमा लुट्छन्, कोही रातमा लुट्छन्, चर्को आवाजसँगै मिठो बातमा लुट्छन्, चर्को आवाजसँगै मिठो बातमा लुट्छन्। भन्ने बोल्ने कोही हुँदैन तिनीहरूसँग यहाँ, भन्ने बोल्ने कोही हुँदैनन् तिनीहरूसँग यहाँ, ठुला बडाहरू सानाको औकातमा लुट्छन्, ठुला बडाहरू सानाको औकातमा लुट्छन्, कोही दिनमा लुट्छन्, कोही रातमा लुट्छन्, कोही दिनमा लुट्छन्, कोही रातमा लुट्छन्, चर्को आवाजसँगै मिठो बातमा लुट्छन्, भन्ने बोल्ने कोही हुँदैन तिनीहरूसँग यहाँ, भन्ने बोल्ने कोही हुँदैन तिनीहरूसँग यहाँ, ठुला बडाहरू सानाको औकातमा लुट्छन्, ठुला बडाहरू सानाको औकातमा लुट्छन्, त्यसरी नै अहिले नेपालमा राहतमा लुट्छन् भनेर मैले एउटा लाइन थप्न चाहेँ। पुष्प चैडा छेत्रीजी, धनगढी कैलालीका हाम्रा स्रष्टालाई समय सान्दर्भिक मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी ऋषि धितालजी, हाम्रा मित्र ऋषि धितालजीले नासो शीर्षकको कविता लिएर उपस्थित हुनुहुन्छ। म उहाँको कविता वाचन गर्ने अनुमति चाहन्छु। फेरि पनि एक बिहानै, फेरि पनि एक बिहानै राक्षसहरू कराइरहेका छन्, फेरि पनि एक बिहानै राक्षसहरू कराइरहेका छन्, माटो खोस्रँदै निकाल्छन् र लिएर जानेछन् नासो, माटो खोस्रँदै निकाल्छन् र लिएर जानेछन् नासो, अनि जङ्गलको बीचमा बसेर आफ्नो भाग लगाउनेछन्, टुक्रा टुक्रा पारेर रात पर्दा नपर्दै फेरि भूतले तर्साउनेछन्, मेरो नासो खोइ भन्दै, र चोरहरू एकान्तमा बसेर चिहाइरहेका हुनेछन् र पत्तै नपाई चोरिन्छ नासो र चोरहरूले त्यो नासोलाई जुवाखालको दाउमा राख्नेछन्। स्यालहरू रमाउँदै नासो लिएर दौडिनेछन्, लुट्दै लुच्दै निकाल्नेछन् चोक्टा र ओडारमा लुक्दै खानेछन्। अजिङ्गरहरू सुसाउनेछन्, निल्नेछन् र उकेल्नेछन् नासो। यसरी नासो भन्ने लेखेको एउटा किताब छापिनेछ र राष्ट्रिय समाचार पत्रले पनि सम्पादकीय छाप्नेछ नासोको खोइ। र संसारभर ठूलो खैला पैला हुनेछ। ठूला सुरक्षाको बीचबाट कसरी हरायो नासो भनेर एक अर्कामा दोषारोपण हुनेछ र अर्को ठूलो युद्ध हुनेछ, सबैको हार हुनेछ। वर्तमानका मान्छेहरू चुपचाप निदाउनेछन्। फेरि अर्को शान्तिको खोजीमा, फेरि अर्को शान्तिको खोजीमा। लेखन ऋषि धिताल, भरतपुर चितवन, हाल जापानका हाम्रा स्रष्टा मित्र, एकदम ह्यान्डसम म्यान हुनुहुन्छ ऋषि धितालजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु नासो शीर्षकको कविताको लागि। सीता पौडेलजीले हाइकुहरू सीता पौडेल घिमिरे भनेर लेखेर सम्प्रेषण गर्नुभएको छ। म वाचन गर्नतर्फ लाग्दैछु। सरकारले राहत बाँडेको छ नेताकै लागि, सुतेर थाके कोरोना भाइरस लकडाउन, नगरी खान पुग्नेलाई के थाहा दुखीको व्यथा। म दोहोऱ्याउन चाहन्छु हाइकुहरू। सरकारले राहत बाँडेको छ नेताकै लागि, सुतेर थाके कोरोना भाइरस लकडाउन, नगरी खान पुग्नेलाई के थाहा दुखीको व्यथा। मिठा हाइकुको लागि साथी सीता पौडेलजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कोपिलाजीले मेरो सिर्जना भनेर सम्प्रेषण गर्नुभएको छ। सिन्दुर भन्दा मनको नाता ठुलो हुँदो रहेछ, सिन्दुर भन्दा मनको नाता ठुलो हुँदो रहेछ, सिन्दुर भन्दा मनको नाता ठुलो हुँदो रहेछ। धेरै आँसु बगेपछि आँखा दुख्दो रहेछ, धेरै आँसु बगेपछि आँखा दुख्दो रहेछ। आज भोलि माया चिन्न पैसा चाहिने रहेछ। अरे वाह, आज भोलि माया चिन्न पैसा चाहिँदो रहेछ। मेरो चोखो मायाको त कुनै मूल्य रहन्छ, मेरो चोखो मायाको त कुनै मूल्य रहन्छ। धेरै आँसु बगेपछि आँखा दुख्दो रहेछ। खुसी होलाउ आज भोलि पैसाको त्यो बोटमा, खुसी होलाउ आज भोलि पैसाको त्यो बोटमा, खबर पनि गर्दै गर मेरो नाम याद छ भने त्यो ओठमा, खबर पनि गर्दै गर मेरो नाम याद छ भने त्यो ओठमा। मनको घाउ निको पार्ने पैसा हुँदो रहेछ, मनको घाउ निको पार्ने पैसा हुँदो रहेछ। आफ्नो माया टाढा हुँदा यो मन रुँदो रहेछ, आफ्नो माया टाढा हुँदा यो मन रुँदो रहेछ। छुन खोजे आकाशलाई गल्ती मेरो रहेछ, छुन खोज्ने आकाशलाई गल्ती मेरो रहेछ, छुन खोजे आकाशलाई गल्ती मेरो रहेछ। माया र भावना भन्दा पनि ठुलो पैसा रहेछ, माया र भावना भन्दा पनि ठुलो पैसा रहेछ। कोपिला रिजाल भक्तपुर 2077 1-5 यानि कि आज वैशाख 5 गते सिर्जना गर्नुभएको यस मिठो यहाँको भावनाको लागि, सिर्जनाको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। टङ्क चन्द सरले गजल सम्प्रेषण गर्नुभएको छ, म उहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु। कार्यक्रम सेयर चाहिँ गर्न कन्जुसाइ नगरिदिनु होला कसैले पनि। धेरै पछि उपस्थित भएको छु, करिब करिब एक महिनाको बसाइपछि। हेर्नुहोस् त, झपक्क पालेको दाढी लिएर आएको छु। यो दाढी देखाउनुको लागि पनि मेरो यो इतिहास बन्नेछ। यो दाढी जिन्दगीमा मैले भनिसकेँ दोस्रो पटक पालेको दाढी हो, यति ठुलो त पहिलो पटक हो। यो दाढीको इतिहास बन्नेछ। हाम्रो नेपाली साहित्य संसारमा धेरैजनाको प्लेटफर्म बन्न सक्नेछ। यो कार्यक्रम धेरै सेयर गरिदिनु भयो भने धेरै आफ्नो सिर्जनाहरू राख्ने ठाउँ नपाएका सर्जकहरूले आफ्नो स्थान पाउनुहुनेछ, उहाँ धेरै हर्षित हुनुहुनेछ। त्यसैले हामी सबैले यस कार्यक्रमलाई सेयर गर्न कसैले पनि कन्जुसाइ नगरौँ भन्दै मैले आदरणीय टङ्क चन्द सरको गजल वाचन गर्ने अनुमति चाहन्छु र गजलका शेरहरू यसरी सुरु हुन्छ। खोले पनि खोले पनि खोल्न सक्छौ जिन्दगीका पानाहरू, खोले पनि खोल्न सक्छौ जिन्दगीका पानाहरू, खोले पनि खोल्न सक्छौ जिन्दगीका पानाहरू, बोले पनि बोल्न सक्छौ जिन्दगीका पानाहरू, बोले पनि बोल्न सक्छौ जिन्दगीका पानाहरू। ढुङ्गा जस्तै मेरो मुटु गलाएर ज्वाला बिच, ढुङ्गा जस्तै मेरो मुटु गलाएर ज्वाला बीच, पहिले पनि पोल्न सक्छौ जिन्दगीका पानाहरू, पोले पनि पोल्न सक्छौ जिन्दगीका पानाहरू। ढुङ्गा जस्तै मेरो मुटु गलाएर ज्वाला बीच, ढुङ्गा जस्तै मेरो मुटु गलाएर ज्वाला बीच, पोले पनि पोल्न सक्छौ जिन्दगीका पानाहरू, पोले पनि पोल्न सक्छौ जिन्दगीका पानाहरू, बोले पनि बोल्न सक्छौ जिन्दगीका पानाहरू। हात काटी खुनसँगै वचन दिए जिब्रो बेची, हात काटी खुनसँगै वचन दिए जिब्रो बेची, मोले पनि मोल्न सक्छौ जिन्दगीका पानाहरू, मोले पनि मोल्न सक्छौ जिन्दगीका पानाहरू, पोले पनि पोल्न सक्छौ जिन्दगीका पानाहरू। अन्तै मोडी सपना सारा जुठ्यानका मैलासँग, अन्तै मोडी सपना सारा जुठ्यानका मैलासँग, घोले पनि घोल्न सक्छौ जिन्दगीका पानाहरू, घोले पनि घोल्न सक्छौ जिन्दगीका पानाहरू, मोले पनि मोल्न सक्छौ जिन्दगीका पानाहरू। म गजलको अन्तिम शेरमा छु। चट्टान जस्तै गाडिएको कहानीको पहाडबाट, चट्टान जस्तै गाडिएको कहानीको पहाडबाट, गोले पनि गोल्न सक्छौ जिन्दगीका पानाहरू, गोले पनि गोल्न सक्छौ जिन्दगीका पानाहरू। एकदमै राम्रो गजलको लागि गजलकार टङ्क चन्द सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।